दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्पिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। दर्शकवृन्द, आज एकदमै खुसीको खबर पनि छ र तपाईको जुन हामी पछिल्लो समय यो हामी अहिले सेन्जेन कन्ट्रीको कुराकानी गरिरहेका छौँ, माल्टाको वर्क पर्मिटको बारेमा हैन, माल्टाको भिजाको बारेमा हामी कुराकानी गरिरहेका छौँ दर्शकवृन्द। सो पछिल्लो समय हामी तपाईहरूले हाम्रो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ, तीनवटा भिडियो बनाएका थियौँ जुनमा इन्टरभ्यू दिनुभएको थियो, उहाँहरूको सबैको भिजा लागेर आएको छ 5 जनाको। र उहाँहरूको जुन सिबियुबाट इन्टरभ्यू आएको थियो र उहाँहरूले इन्टरभ्यू राम्रो गर्नुभएको कारणले चाहिँ उहाँहरूको आज भिजा लागेर आएको छ र सबैले रिसिभ गरिसक्नु भएको छ। मे 3 तारिक भिएफएस गरेकोले पनि आज जुनको 13 तारिक रिसिभ गर्नुभएको छ। मे 6 तारिक गरेकोले पनि जुनको 13 तारिक रिसिभ गर्नुभएको छ र मेको 15 तारिक गरेको 1 तारिकदेखि 15 तारिकसम्म जसले भिएफएस गर्नुभएको थियो उहाँको सबैको पासपोर्ट आएको छ है। जतिको कसले गर्नुभएको छ त्यो त हामीलाई सबै थाहा हुने कुरो भएन, तर यो जुन मेको 1 तारिकदेखि 15 तारिकसम्म कतिले भिएफएस गर्नुभएको थियो त्यो यो जुनको 13 तारिक सबैको पासपोर्ट आएको छ, गल्फमा पनि नेपालमा पनि, गल्फ, कतार, दुबई अनि नेपालमा सबै ठाउँमा आएको छ। सबैले रिसिभ गर्नुभएको छ। कतिको रिफ्युज भयो अथवा कतिको भिजा लाग्यो त्यो चाहिँ तपाईँले आफैले हेरेर थाहा पाउनुभएको होला। र हामी जुन सहयोग गरेका थियौँ हामीले 5 जनाको भिजा सक्सेसफुल भएको छ। हामी त्यो भिजा पनि देखाउनेछौँ र उहाँसँग हामी प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ, जस्ताको तस्तै तपाईँलाई हामी सुनाउनेछौँ। र उहाँहरूको इन्टरभ्यू कसैको 6 मिनट कसैको 8 मिनट भएको थियो, त्योभन्दा धेरै भएको थिएन। जति थोरै इन्टरभ्यू भयो त्यो भिजा लाग्ने चान्स बढी हुन्छ, जति बढी लम्बायो तपाईँको भिजा रिफ्युज हुने चान्स बढी हुन्छ। र यदि तपाईँको सिबियुबाट मेल आएको छैन इन्टरभ्यूको लागि भने, तपाईँको मेल नआई तपाईँको पासपोर्ट आएको छ भने त्यो 90% भिजा रिजेक्ट हुन्छ भनेर सम्झिनु होला। यदि तपाईँको इन्टरभ्यू आएको छ भने तपाईँमा भर पर्छ, तपाईँले कस्तो इन्टरभ्यू दिनुभएको छ त्यही हिसाबले तपाईँको भिजा 100% लागेर आउँछ। यदि तपाईँले इन्टरभ्यू बिगार्नु भयो भने त्यो 100% रिजेक्ट भएर आउँछ। यदि तपाईँले इन्टरभ्यू नै दिनुको लागि इमेल तपाईँलाई आएको छैन, सिबियुबाट इन्टरभ्यू नै लिएको छैन भने त्यो चाहिँ तपाईँको 90% रिजेक्ट भएर आउन सक्छ। 100मा 90%, 10% मात्रै भिजा लागेको हुनसक्छ। यसमा चाहिँ ख्याल गर्नुहोला। र हामी प्रत्यक्ष जोड्ने प्रयास गर्छौँ, जुन भिजा लगाएर आएको हुनुहुन्छ उहाँलाई चाहिँ हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिने प्रयास गर्छौँ। र 5 जनाको आएको छ, तर 5 जना उपस्थित हुन नसके तापनि हामी कतिजना उपस्थित हुन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिएर तपाईँहरूलाई कुराकानी गर्नेछौँ। ओके, हामी जोड्दैछौँ। यसमध्येमा 2 जना पाकिस्तानको नागरिक हुनुहुन्छ भने 3 जना चाहिँ नेपाली हुनुहुन्छ, जो उहाँहरूलाई हामी प्रत्यक्ष जोडेर तपाईँहरूलाई जस्ताको तस्तै राख्नेछौँ। र सर्वप्रथम हामी पाकिस्तानलाई जोड्छौँ, त्यसपछि चाहिँ हाम्रो नेपालीलाई जोड्नेछौँ र हामी जस्ताको तस्तै हामी राख्नेछौँ। हामी टेलिफोनमा लिने प्रयास एकदमै जारी छ र मलाई चाहिँ टेलिफोनमा लिएर हामी जस्ताको तस्तै तपाईँ सामु हामी कुराकानी गरेर राख्नेछौँ। सो तपाईँ प्रत्यक्ष गरिरहनु भएको छ र तपाईँले चाहिँ उहाँको मुखबाट सुन्न सक्नुहुन्छ उहाँले पासपोर्ट रिसिभ गर्नुभएको। ओके, फोन लागेको छ उहाँको, अब हेरौँ, फोन लाग्यो तर पनि। हेलो, ठीक है भाई, आपको फर्स्ट तो हम कंग्रेचुलेसन देना चाहता हूँ।
Thank you.
हाँ ओके, सो आप अभी किधर है, रूम में है?
हाँ, अभी रूम में।
ओके, सो आपका कितना दिन में वीज़ा लग के आ गया?
मैं लास्ट 3 तारीख को मैं दिया था में अपना डॉक्यूमेंट्स।
मैं 3 तारीख VFS किया था आपने?
हाँ, मैं 3 तारीख और मेरा कल यस्टरडे जून 12 तारीख मेरा पासपोर्ट मेरा हाथ में मिला।
हाँ हाँ, ओके, ए कल मिला तुम्हारा।
हाँ, कल।
ओके, आपका जो इंटरव्यू आया था हम उस टाइम में भी हम आपका वीडियो बनाया था। सो अभी इंटरव्यू पास होके आपका वीज़ा लग के आ गया, आपको अच्छा लग रहा है अभी? हाँ
हाँ, वो तो लगेगा भाई, इतना दिन का इंतजार।
हाँ, नहीं थोड़ा बहुत कुछ हम भी हेल्प किया ना, हेल्प हमारा हेल्प कैसा लगा आपको ये बताइए।
हाँ भाई, ये तो अल्हम्दुलिल्लाह शुक्रिया है और आपका भी मतलब बहुत बहुत शुक्रिया करता हूँ मैं। आप भी इधर बहुत हेल्प किया, आपका डॉक्यूमेंट्स भी आप सही से बनाया था, जो जो आपने दिया था पूरा बराबर था। तो बस आपको भी मतलब thank you बोलना चाहता हूँ ये चीज के लिए मैं, और हमेशा ये चीज का शुक्रिया करेगा भाई।
ओके, फिर आपका हाँ हमेशा आप कितना, आप दो आदमी था ना पाकिस्तान का दो आदमी था ना, दो भाई था आप लोग।
हाँ, हम दो लोग हैं, मतलब वो दूसरा आदमी दूसरा कंपनी पे काम करता है, मैं दूसरा, मतलब दुबई में ही हम दो आदमी हैं इधर।
दुबई में तुम्हारा अलग अलग कंपनी है, लेकिन उधर तो माल्टा में तो एक ही कंपनी है ना, सेम कंपनी।
हाँ, उधर सेम कंपनी है।
हाँ, फिर उन आपका जो भाई था पाकिस्तान का दूसरा भाई 6 तारीख को किया था, मैं 6 तारीख को VFS किया था, आपने 3 तारीख को किया था, सही है?
हाँ, उसका 6 तारीख को किया था और मैं 3 तारीख किया है, बट उसका इंटरव्यू नहीं हुआ और बट मिला सेम टाइम पे, एग्जैक्ट 4-5 मिनट का बाद मेरा मैसेज आया जो आपका पासपोर्ट डिस्पैच हो गया। उसका वो मेरे को 5 मिनट पहले बोला था भाई मेरा पासपोर्ट का ऐसा ऐसा मैसेज है, स्क्रीनशॉट दिया था, बस उसका थोड़ा पहले मेरा भी आ गया ऐसा सेम।
सेम सेम टाइम में आया ना पासपोर्ट, काला आएगा ना दोनों का।
हाँ, पासपोर्ट भी कल आ गया, मैसेज भी उधर से डिस्पैच होने का मैसेज भी सेम टाइम आया।
ओके ओके, हम आपका जो वीज़ा देख रहे हैं, आपका कब से स्टार्ट है वीज़ा मालूम है आपको? आपका स्टार्ट है 18 तारीख से स्टार्ट है। ओके,
हाँ, 18 तारीख से स्टार्ट है मेरा।
हाँ, ये जून महीना का 18 तारीख से आपका स्टार्ट है, आपका एक्सपायर है 10/1, ओके, अक्टूबर 1 तारीख को आपका फिनिश है।
हाँ, अक्टूबर 10।
91 डेज का वीज़ा लग के आ गया होगा ना।
हाँ, वही है।
ओके, सो आपके लिए और आपको खुश लग रहा होगा। आप कब जाएगा अभी दुबई से?
अभी हम लोग ऑलरेडी कंपनी को मतलब कंपनी से रिजाइन वगैरह सब कुछ जो दुबई का जो प्रोसीजर होता है वो हम लोग फुल मतलब क्या कर रहा हूँ, रिजाइन वगैरह दे रहा हूँ।
हाँ
बाद में हम लोग कंपनी हम लोगों को कंपनी को ऑलरेडी इन्फॉर्म किया है, कंपनी हम लोगों को टाइम दिया है रिजाइन देने का। ये टाइम का बाद हम लोग जब पूरा क्लियर करेगा, बाद में हम लोगों को कंपनी इमिग्रेशन को भी इन्फॉर्म करेगा और हम लोगों को भी मतलब टाइम देगा किस दिन जाना है।
हाँ हाँ,
वही हिसाब से हम लोग पासपोर्ट मतलब टिकट लेगा।
आप दोनों ने किया ना अभी?
हाँ, एक ही साथ।
हाँ, दोनों एक साथ जाएगा ना?
हाँ, एक साथ जाएगा, एक ही साथ जाएगा।
ओके, फिर तो बहुत अच्छा है।
इंशाल्लाह।
बहुत अच्छा है आपको। हम फिर आप आएगा तो इधर शेंजन कंट्री में आएगा तो हमसे मिलेगा आप, हम भी इधर ही है, मुश्किल नहीं, हम मिलने के लिए आएंगे आपके पास।
हाँ, इंशाल्लाह भाई, इंशाल्लाह मिलेगा भाई।
ओके, फिर
सही है।
okay, thank you so much, आप टाइम दिया हमको और आपका वीज़ा लगा, आपको बहुत बहुत शुक्रिया हो गया। फिर हम बात करेंगे अभी हम आपसे बस।
हाँ, आपका भी भाई बहुत बहुत शुक्रिया है, आपका भी धन्यवाद है सब कुछ के लिए, हेल्प किया है आप भी।
ओके ओके okay okay okay, bye bye. हाँ, thank you so much.
हाँ, बाय बाय।
देखिसक्नुभयो, उहाँको चाहिँ पाकिस्तानी नागरिक हुनुहुन्छ, उहाँको चाहिँ भिसा लाएर आएको थियो, हामीले हेल्प गरेको थियो र नेपालीको पनि आएको छ।
ओके, म नेपालीलाई जोड्ने प्रयास गर्दैछु, नेपालीको पनि भिजा लागेर आएको छ, उहाँलाई पनि म जोड्दैछु। हामी टेलिफोन सम्पर्कमा ल्याउँदैछौँ। पाकिस्तानी नागरिकसँग त हामी कुराकानी गऱ्यौँ, उहाँको पनि भिजा लागेर आयो होइन, दुईजनाको भने पाँचजनाको भिजा लागेको छ। भनेपछि अहिले उहाँले चाहिँ म नेपालीलाई अहिले जोड्छु, तपाईँले प्रत्यक्ष सुन्नुहुनेछ। नेपालीलाई पनि मैले जोड्दैछु, उहाँको पनि भिजा लागेको छ। र हेलो,
हेलो।
नमस्कार हजुर।
हेलो।
नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार सर।
अनि हजुर अहिले रुममै हुनुहुन्छ?
नमस्कार। हजुर।
एकदम।
हजुर, म अहिले आज रुम यतै रुमतिरै छु भनौँ।
ए, रुमतिरै हुनुहुन्छ भनेपछि हजुरको भिजा लागेर आयो भने त?
हजुर, भिजा लागेर आएछ। तपाईँले पनि धेरै हेल्प गर्नुभयो मलाई त।
हजुरको ठिक छ, ओके। हजुरले चाहिँ पहिला चाहिँ केही फरक पर्दैन, हजुरको भिजा लागेछ, हजुरको भिजा लागिसकेपछि कसैले हजुरको भिजा लग्ने कुरो हुँदैन, केही हुँदैन। हजुरले कम्पनीको नाम र अनि आफ्नो नाम भन्नुहोस् न, त्यो भन्न त मिल्छ नि त, केही फरक पर्दैन, किनभने धेरैले अप्लाई गर्नुभएको छ त्यो कम्पनीबाट, उहाँहरूलाई पनि केही न केही होला होइन, भिजा लागेर आउँछ अथवा लाग्दैन भन्ने केही होला, त्यही भएर कम्पनीको नाम भनिदिनुहोस् न माल्टाको।
हजुर। ए, भन्नाले कस्तो, मेरो नाम पनि भन्ने?
हजुरको नाम पनि भन्नुहोस् अनि कम्पनीको नाम पनि भन्नुहोस् न।
ए।
हजुरले कुन कम्पनीमा अप्लाई गर्नुभएको थियो माल्टा, अनि हजुरको नाम पनि भन्नुहोस् न।
ए माल यो भन्ने मैले चाहिँ।
हजुर,
ए।
पहिला त्यो भन्नुहोस् न, हजुरको नाम भन्नुहोस् न पहिला, नाम चाहिँ हजुरको।
हजुर, मेरो नाम चाहिँ भूमेश्वर राणा।
हजुर,
अनि मैले चाहिँ अब माल्टा अप्लाई गरेँ, त्यो माल्टा एमके माल्टा एजेन्सी लेलिमेन्ट, त्यही हो कि खै मैले त खास थाहा भएन सर यार।
उसमा लेखेको छ प्रिन्सिपल लेटरमा, हेर्नुहोस् त तपाईँको कम्पनीको नाम।
एमके माल्टा Recruitment agency.
ओ, प्रिन्सिपल लेटरमा लेखेको छ, एकचोटि फेरि भन्नुहोस् त, यहाँ अझै बुझेन, एकचोटि अब भन्नुहोस् फेरि राम्रोसँग।
ल, म हजुरलाई है।
तपाईँको प्रिन्सिपल लेटरमा लेखेको छ कुन कम्पनी भन्ने कुरो।
हजुर, सबै छ छँदै चाहिँ मैले यहाँ राखेको थिएँ। एक मिनट है सर, म खोज्दैछु।
तपाईँको त्यो नोटरी भएर आएको छ नि, नोटरी भएर आएको छ नि 16 पेज, त्यसमा छ, त्यसमा हेर्नुहोस् त तपाईँको कम्पनीको नाम भेट्नुभयो?
हजुर। हजुर हजुर हजुर।
ओके, नाम भन्नुहोस् त कम्पनीको, माल्टाको।
MK Malta recruitment agency लिलिमेन्ट, block number 96, February number 7 new.
okay okay okay, भयो, यति भयो, यति भएपछि भयो, तपाईँको एमके माल्टा रिक्वायरमेन्ट सर्भिस रहेछ होइन त?
हजुर।
ओके, ठिक छ, तपाईँको कम्पनीको नाम त्यो भयो। जे होस्, तपाईँले कहिले भिएफएस गर्नुभएको थियो?
मैले मे 2 मा भिएफएस गरेको छु।
मे 2 मा हजुरले भिएफएस गर्नुभएको थियो भने मे 1 तारिकदेखि 15 तारिकसम्मको सबैको पासपोर्ट आएको छ, नेपाल होस् अथवा दुबई होस् कतार होस्, सबैको आएको छ के, बुझ्नुभयो नि कुरो?
हजुर हजुर।
भनेपछि भिसा लाग्ला जस्तो लागेको थियो कि थिएन हजुरलाई?
त्यस्तो त थिएन, अब जब इन्टरभ्यूको लागि मेल आयो नि, अनि त्यसपछि चाहिँ अब इन्टरभ्यू हुने भयो। अनि इन्टरभ्यू हुँदाखेरि अब एउटा क्वेसन चाहिँ मैले ऊ बिगारेको थिएँ, अनि मेरो चाहिँ म ज्याकजुक भइरहेको थिएँ, लाग्दैन होला लाग्दैन होला जस्तो लागेको थियो, तर त्यस्तो फरक नपर्ने रहेछ।
तपाईँले चाहिँ मलाई भन्नुभएको थियो एउटा मैले इन्सुरेन्सको नाम भन्न भुलेँ, गल्ती गरेको थिएँ, मेरो भिसा सायद रिजेक्ट हुन्छ होला भन्ने तपाईँले भन्नुभएको थियो मलाई, तर भएन नि त, जे होस् तपाईँको भाग्यमा रहेछ, भिसा रिजेक्ट भएन
हजुर हजुर। त्यही एउटा मात्रै भुलेको थिएँ मैले, अरू सब एन्सर दिएको थिएँ मैले।
भनेपछि हजुर
त्यही एउटा चाहिँ अब त्यो यादै भएन कि मलाई, कस्तो यस्तो इजी क्वेसन भुलेँ मैले।
ल ठिक छ,
त्यही पनि म त।
तपाईँको त भिसा लाग्यो, एकदम तपाईँलाई कङ्ग्रेचुलेसन छ हाम्रो वन्स एगेन होइन।
हजुर।
अनि तपाईँले खास कति मिनट, ठ्याक्कै कति मिनट दिनुभयो इन्टरभ्यू तपाईँले सिबियुमा?
मैले ठिक्क 12 मिनट दिएको थिएँ, 12 मिनट।
भनेपछि तपाईँले त टन्नै दिनुभएको रहेछ है, 12 मिनट भनेपछि कसैले 6 मिनट 7 मिनट 8 मिनट दिन्छन्, तपाईँले चाहिँ अलिक बढी नै दिनुभएको रहेछ।
हजुर, मलाई धेरै क्वेसनहरू पनि सोधिरहेको थियो उसले, अनि मैले पनि अब भन्दाखेरि।
तपाईँलाई ठ्याक्कै अहिले तपाईँलाई थाहा छ तपाईँलाई के के क्वेसन उसले सोधेको थियो भन्ने कुरा अलिकति हाम्रा दर्शकहरूले, किनभने धेरैले भिएफएस गर्नुभएको छ होइन, भन्नुहोस् न, अलिकति भनिदिनुहोस् न, किनभने उहाँहरूले धेरैले भिएफएस गर्नुभएको छ।
अँ थाहा छ।
के हो भन्दाखेरि ठ्याक्कै एउटै एउटै प्रश्न सोध्छ कि प्रायः जसो डिफ्रेन्ट हुँदैन।
हजुर हजुर
प्रायः जसो तपाईँको उताबाट यदि इमेल आएर भिएफएसबाट इमेल आयो भने सिबियुले इन्टरभ्यू लिन लाग्यो भने तपाईँको प्रायः जसो सेम सेम नै हुन्छ क्वेसन्स,
हजुर हजुर।
होइन? अनि त्यही भएर ल भनिदिनुहोस् त ठ्याक्क, हजुरले ठ्याक्क भनिदिनुहोस् त अलिकति के के भनेको थियो उताबाट।
मलाई सोधेको, मलाई सोधेको चाहिँ अब त्यही ट्राभल इन्सुरेन्सको डेट सोध्यो, अनि कुन ट्राभल इन्सुरेन्समा गरेको भनेर सोधेको थियो, अनि कम्पनीको नाम सोध्यो, अनि why do you want to go Malta यस्तो यो पनि सोधेको थियो।
हजुर, यो त सबैले सोध्छ, सबैले सोध्छ, यो चाहिँ सबैले सोध्छ।
हजुर हजुर। अनि यो जब कसरी थाहा पाइस् भनेर सोधेको थियो। How did you find this job भनेर पनि सोधेको थियो।
सोध्छ सोध्छ हजुर, हो, यो पनि सोध्छ सबैलाई।
अनि how much your salary भनेर सोधेको थियो।
हजुर ठिक छ, ओके। यी प्रश्नहरू सोध्यो तपाईँलाई होइन त?
हजुर हजुर।
भनेपछि जे होस् तपाईँको एक महिना कति दिन, ठ्याक्कै कति दिनमा आयो पासपोर्ट आउँदाखेरि रिसिभ गर्नुभयो?
ठिक्क मेरो 39 दिनमा आयो ठ्याक्क पासपोर्ट। मैले भिएफएस गरेको 39 दिनमा ठ्याक्क पासपोर्ट रुममै आइपुग्यो।
हो, रुममै ल्याइदिन्छ। तर तपाईँले त 39 दिन लागेछ, तर कसैको फेरि ठ्याक्कै 13 तारिक भिसा भिएफएस गरेको 13 तारिक नै आयो कि एकै महिनामा आयो कि कसैको फेरि?
यस्तो त्यो सबै एकमुष्ट आउनु रहेछ क्या उता कलेक्सन भएर।
1 देखि 15 तारिकसम्मको सबै आएछ तपाईँको। यो जुन मे महिनाको 1 देखि 15 तारिकसम्मको सबै आएको छ पासपोर्ट।
सबै आयो।
भनेपछि जे होस् खुसी हुनुहुन्छ। हामीले दिएको सल्लाह सुझाव तपाईँलाई जे होस् खुसी लाग्यो होइन? तपाईँलाई चाहिँ एकदमै कस्तो लाग्यो त अलिकति भनिदिनुहोस् न त।
हजुर धेरै धेरै तपाईँले त्यो फर्महरू पनि अब मैले गलत लेखिरहेको छु, त्यो फर्महरू भनिदिनु भयो, धेरै खुसी लाग्यो सर।
हाम्रो एकदम हेल्प भयो हाम्रोबाट, हामीबाट खुसी हुनुहुन्छ जे होस्।
मैले त्यही तपाईँले पठाएको त्यही फर्म अनुसार भरेँ, अनि सब जे होस् ठिकै भयो भनौँ। अनि डकुमेन्टहरू पनि तपाईँले
जे होस् हाम्रो हेल्प चाहिँ खुसी लाग्यो तपाईँलाई जे होस् होइन त? हाम्रो हेल्प, हाम्रो सहयोग, हाम्रो साथ, सपोर्ट्स राम्रो लाग्यो तपाईँलाई, खुसी लाग्यो।
तरिका। हजुर एकदम राम्रो लाग्यो सर, एकदम।
साथ सपोर्ट भएर जे होस् सक्सेस पनि हुनुभयो होइन। यहाँलाई चाहिँ अब फेरि उता गएर के गर्ने कसो गर्ने भन्ने कुरा तपाईँले आफै ख्याल गर्नुपर्ने हुनेछ। अब कहिले जाँदै हुनुहुन्छ तपाईँ आफ्नो यात्राको लागि तपाईँ अब सुरु गर्नुहोला होइन। अब तपाईँको के गर्ने कसो गर्ने कसरी जाने भन्ने कुरा, अथवा केही तपाईँलाई सल्लाह सुझाव अरू पनि लिन परेको छ भने हामीसँग जोडिनु होला।
हजुर
हामी तपाईँलाई हामीसँग हामीलाई म्यासेज गर्नुभयो वाट्सएपमा भने हामी तपाईँलाई जस्ताको तस्तै हामी तपाईँलाई भनिदिनेछौँ।
हजुर
तपाईँले यदि कुनै पनि तपाईँले होइन यदि जान्नु छ होइन, कुनै पनि जान्नु छ भने चाहिँ हामीलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ तपाईँलाई बाटो देखाइदिनेछौँ सबै कुरो है त। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हामी अहिले तपाईँसँग छुट्टिन्छौँ है। Okay, bye bye.
हजुर।
ओके, देखिसक्नुभयो नेपालीको पनि लागेर आएको छ, तर टोटल 5 जनाको हो। अहिले सबैले ल्याउनको लागि कोही व्यस्त हुनुहुन्छ होला होइन। कलमा हामी सबैसँग लिएर कुराकानी गर्ने थियौँ, तर अहिले व्यस्त हुनुहुन्छ होला। सो केही छैन, खेर केही छैन। उहाँहरूको भिसा हामी चाहिँ देखाइदिनेछौँ, तर उहाँहरूको फोटो चाहिँ लुकाएर हामी देखाइदिनेछौँ। भिसा चाहिँ 5 जनाकै हामी देखाइदिन्छौँ तपाईँहरूलाई। ओके, सो भिसा हेर्नुहोस्। अब तपाईँहरूले सोच्नुहोस् कि सेम छ डकुमेन्ट है, माल्टाको डकुमेन्ट एकदम सेम छ, ए टु जेड सेम छ, उताबाट नोटरी भएर आएको डकुमेन्ट सेम छ होइन, लिज एग्रिमेन्ट, हाउसिङ कन्ट्र्याक्टहरू सबै सेम छ, दुबईको डकुमेन्ट पनि सेम छ, तर कसैको भिसा लागेको छ, कसैको लागेको छैन। यसमा कसको दोष, कसलाई दोष दिने ल भन्नु त? फेरि उहाँहरूले रि-भिएफएस गर्न मिल्छ, फेरि पनि गर्न मिल्छ है, तर अर्कोचोटि भिसा लाग्छ कि भन्ने एउटा मनमा छ भने चाहिँ फेरि रिअप्लाई गर्न सक्नुहुन्छ यदि रिफ्युज भएर आएको छ भने। तर सेम सबैको सेम छ र पनि दुबईको जब अथवा माल्टाको जब तपाईँको होइन सेम सेम छ। जस्तै सेल्स अनि सेक्युरिटीहरूको क्लिनर हाउसकिपिङमा माल्टाबाट आएको छ भने कसैको लागेको छ भिसा, कसैको लागेको छैन, कसैको इन्टरभ्यू आएछ, कसैको इन्टरभ्यू आएछ छैन। यदि फेरि पनि भन्न चाहन्छु म तपाईँहरूलाई, यदि तपाईँहरूको इन्टरभ्यू आएको छैन भने तपाईँको 90% रिजेक्ट हुन्छ भिसा। यदि इन्टरभ्यू आएको छ भने त्यो तपाईँमा भर पर्छ, इन्टरभ्यू सही सत्य दिनुभयो भने उहाँहरू चाहिँ 5 जनाको जस्तो भिसा लाग्यो तपाईँहरूको पनि त्यस्तै गरेर लाग्छ। त्यही भएको कारणले चाहिँ भिसाको कुरो भन्ने कुरो ठ्याक्कै भन्न सकिँदैन। यो हामी तपाईँहरूलाई खुसीको कुरो लिएर आएका हौँ, किनभने भिसा लागेको मान्छेको हामी तपाईँहरूलाई भन्नुपर्छ।
हामी सुनाउनुपर्छ भिजा लगाइसकेपछि, तर सबैको सुनाउन त सकिँदैन, सबैको टाइम नमिल्न सक्छ हैन। टाइम नमिल्न सकेको कारणले हामी चाहिँ सबैलाई लिन त सक्दैनौँ, तर पनि केही व्यक्तिहरू भिजा लागेका व्यक्तिहरूलाई ल्याएर हामी प्रत्यक्ष तपाईँलाई देखाउँछौँ। तर माल्टाको सिचुएसन भनेको अहिले यस्तै छ, तपाईँको भिजा कसैलाई दिन्छ कसैलाई दिँदैन, त्यो चाहिँ सिबियुको हातको कुरो हो। जब भिएफएस गरिसकेपछि कसैको हातमा पनि हुँदैन, भिजा भनेको सिबियुको हातमा हुन्छ। उसले रिजेक्ट पनि गर्न सक्छ, तपाईँलाई भिजा लाएर पनि पठाउन सक्छ, तपाईँको भाग्यमा पनि भर पर्छ भन्दै अहिले तपाईँसँग हामी छुट्टिन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।